नमस्कार, शिक्षालय लर्निङ प्लेटफर्ममा तपाईहरुलाई हार्दिक स्वागत छ। सिक्ने र सिकाउने हाम्रो यो साझा यात्रामा आज हामी फेरि एउटा नयाँ उपयोगी विषयवस्तु लिएर उपस्थित भएका छौँ। यदि तपाईँ आफ्नो ज्ञानको दायरा फराकिलो बनाउन र केही नयाँ कुरा सरल भाषामा सिक्न चाहनुहुन्छ भने तपाईँ सही ठाउँमा हुनुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोहरूको लागि हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ आजको मुख्य विषयतर्फ।
आजकल हाम्रो धेरै जसो समय अनलाइनमै बित्छ, होइन त? तर एउटा कुरा के हामीले कहिले सोचेका छौँ कि हामीले गर्ने हरेक क्लिक, लेख्ने हरेक कमेन्ट अनि गर्ने हरेक सेयरमा कानूनको पनि नजर परिरहेको हुन्छ? हो, आज हामी नेपालको साइबर कानूनका तिनै महत्त्वपूर्ण कुराहरू एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ, जुन हामी सबैले जान्नै पर्छ। ल, एकछिनलाई एउटा सामान्य कुरा सोचौँ न। मानौ फेसबुकमा कुनै समाचार देखियो वा टिकटकमा कुनै भिडियो आयो र त्यसमा चित्त नबुझेर अलिक कडा खालको कमेन्ट लेखियो। अब प्रश्न यो हो कि यति सानो सामान्य देखिने कुराले कसैलाई साँचो जेलसम्म पुर्याउन सक्छ त? यसको जवाब सुन्दा सायद पत्यार नलाग्न सक्छ, तर हो, बिल्कुल सक्छ। र सजाय पनि त्यस्तो सामान्य होइन है, 5 वर्षसम्म कैद अनि 1 लाख रुपैयाँसम्म जरिवाना। अब सोच्नुहोस् त, हाम्रो अनलाइन गतिविधि कति धेरै संवेदनशील र कानूनको दायराभित्र पर्ने रहेछ। त्यसो भए आखिर के हुन् त ती नियमहरू जसले हामीलाई अनलाइनमा सुरक्षित राख्न मद्दत गर्छन्? आउनुहोस्, सबैभन्दा बढी प्रयोगमा आउने नियमबाटै सुरु गरौँ। यो हो विद्युतीय कारोबार ऐनको दफा 47। यसलाई त नेपालको साइबर कानूनको सबैभन्दा चर्चित दफा भन्दा पनि फरक पर्दैन, किनभने सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्ने, नराम्रो शब्द लेख्ने वा समाजमा नराम्रो असर पर्ने खालका कुराहरू पोस्ट गर्ने जस्ता सबै गतिविधिहरू हो यही दफा अन्तर्गत कारवाही हुन्छ। अब हेर्नुहोस् त, कुरा कति गम्भीर छ भन्ने। कानूनमा प्रष्टै लेखिएको छ, 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म जेल वा कतिपय अवस्थामा त दुवै सजाय हुन सक्छ। यसको मतलब के हो भने हामीले सानो सोचेको गल्तीले पनि कहिलेकाहीँ निकै ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। तर कुरा यतिमा मात्रै सकिँदैन। यो दफा 47 बाहेक अरू पनि धेरै कुराहरू छन्, जस्तै कसैको अनुमति बिना उसको फोटो वा भिडियो खिचेर हालिदिनु, अरूको फेसबुक इमेल ह्याक गर्नु, तपाईलाई चिट्ठा पर्यो भनेर अनलाइनमा ठग्नु वा कसैलाई अनलाइनमा बारम्बार धम्की दिएर मानसिक तनाव दिनु, यी सबै पनि गम्भीर साइबर अपराधभित्रै पर्छन्। ल, मानिलिउँ कोही यस्तै कुनै अपराधको शिकार भयो भने नि अब के गर्ने त? सबैभन्दा पहिले त आत्तिनु भएन, किनभने यस्तो अवस्थामा के गर्ने भनेर एउटा निश्चित कानुनी प्रक्रिया तोकिएको छ जसलाई हामीले पछ्याउन सक्छौँ। प्रहरी कहाँ जानु अघि केही तयारी गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। यसलाई आफ्नो केस बलियो बनाउने पहिलो कदम पनि भन्न सकिन्छ। जस्तै अपराधको प्रमाणको रूपमा स्क्रिनसटहरू, जसले अपराध गर्यो उसको प्रोफाइलको लिङ्क अनि आफ्नो परिचय पत्र, यस्ता कागजातहरू पहिले नै तयार पार्दा अनुसन्धान गर्नेलाई निकै सजिलो हुन्छ।
अब प्रक्रियाको कुरा गरौँ। यो हेर्दा अलि लामो जस्तो लागे पनि वास्तवमा एकदमै सिधा छ। आफूसँग भएका सबै प्रमाणहरू लिएर कि त काठमाडौँको साइबर ब्यूरोमा जान सकिन्छ कि त आफ्नो नजिकैको जिल्ला प्रहरी कार्यालयमा गएर निवेदन दिन सकिन्छ। निवेदन दिएपछि एउटा दर्ता नम्बर पाइन्छ जसले पछि आफ्नो केस कहाँ पुग्यो भनेर बुझ्न मद्दत गर्छ।
तर यहाँ एउटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ, त्यो हो समय। कुनै पनि साइबर अपराध भएको थाहा पाएको 35 दिनभित्र उजुरी दर्ता गरिसक्नुपर्छ। यदि यो समय सीमा नाग्यो भने कानुनी कारवाही अगाडि बढाउन लगभग असम्भव जस्तै हुन्छ। त्यसैले समयको ख्याल गर्नु निकै जरुरी छ। ल, नियम र प्रक्रियाको कुरा त बुझियो, तर सोच्नुहोस् त, यी कानुनहरू एकाएक कहाँबाट आयो होलान्? पक्कै पनि आकाशबाट त झरेनन् होला, होइन? यिनीहरूको पनि एउटा विकासको लामो कथा छ।
सुरु सुरुमा भने 2027 सालतिर साइबर अपराधको लागि छुट्टै कानुनै थिएन। सामान्य सार्वजनिक अपराध ऐनले नै काम चलाउनु पर्थ्यो। तर जब प्रविधि बढ्दै गयो, 2063 सालमा विद्युतीय कारोबार ऐन आयो, जुन वास्तवमै एउटा कोसेढुङ्गा थियो। र त्यसपछि 2074 सालमा आएको मुलुकी अपराध संहिताले त झन व्यक्तिगत गोपनीयताको हकलाई अझ बलियो बनाइदियो।
र यिनै कानुनहरूलाई राम्रोसँग लागू गर्नको लागि पहिले सामान्य प्रहरीले हेर्ने यी मुद्दाहरू अब एउटा विशेष टोलीले हेर्छ, त्यो हो नेपाल प्रहरीको साइबर ब्यूरो। ल, हामीले विगतको कुरा त गर्यौं, तर प्रविधि त कहाँ विगतमा बस्छ र, यो त रकेटको गतिमा भविष्यतिर कुदिरहेको छ। अब प्रश्न उठ्छ, के हाम्रो कानुन पनि यही गतिमा दौडिन सकेको छ त?
अबको चुनौती भनेको सामान्य ह्याकिङ वा कमेन्ट मात्रै होइन। अब कुरा आउँछ आर्टिफिसियल इन्टेलिजेन्स, डिप फेक अनि हाम्रो व्यक्तिगत डाटाको सुरक्षा जस्ता बिल्कुलै नयाँ विषयहरूको। हो, यिनै नयाँ चुनौतीहरूलाई सम्बोधन गर्न सरकारले एउटा नयाँ र अझै विस्तृत साइबर सुरक्षा विधेयक ल्याउने तयारी गर्दैछ।
ल, यति धेरै कुरा गरिसकेपछि अब यसको मुख्य सार के हो त? हामीले के कुरा चाहिँ याद राख्नुपर्छ? मुख्य कुरा के हो भने इन्टरनेट अब केवल मनोरञ्जनको साधन मात्रै रहेन। यो त हाम्रो व्यक्तिगत गोपनीयता, डाटाको सुरक्षा र यहाँसम्म कि राष्ट्रिय सुरक्षासँग जोडिएको एउटा एकदमै महत्त्वपूर्ण र संवेदनशील पाटो बनिसकेको छ। र खुसीको कुरा, हाम्रो कानून पनि यही कुरालाई बुझेर बिस्तारै परिपक्व हुँदैछ। र जाँदा जाँदै एउटा गहिरो प्रश्न छोडेर जान्छु। प्रविधि जुन गतिमा हरेक दिन हरेक घण्टा बदलिरहेको छ, के हाम्रो कानूनी प्रणालीले त्यसले साँच्चै भेट्टाउन सक्ला त? हो, यही प्रश्नको जवाबमा हामी सबैको सुरक्षित डिजिटल भविष्य लुकेको छ।
आजको यस भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। हामीले पस्किएको यो जानकारी तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य सल्लाह र सुझाव कमेन्ट बक्समा छोड्नुहोला। तपाईको एउटा सानो प्रतिक्रिया हामीलाई अझ राम्रो सामग्री बनाउन हौसला प्रदान गर्नेछ। भिडियो मन परे लाइक र आफ्नो साथीभाइहरूमा सेयर गरिदिनुहोला। अर्को रोचक र ज्ञानवर्धक भिडियो फेरि भेट्ने बाचा गर्दै आजका लागि शिक्षालय लर्निङ प्लेटफर्मबाट म बिदा हुन्छु। सिक्दै रहनुहोस्, अघि बढ्दै रहनुहोस्। धन्यवाद।